All right guys, let's get started. अनि आजबाट चाहिँ हामीले स्टार्ट गर्ने यो 9618 paper 4। अनि as I have already mention, कोसिसजीले चाहिँ तिमीहरूको क्लास लिनुहुन्छ 9618 पेपर 4को लागि। अनि टकिङ अबाउट कोसिस है, कोसिस र म चाहिँ अब as you all know, we were classmates. अनि अरू चाहिँ के छ भन्दा अब मैले मेनली पेपर 4कै पर्सपेक्टिभमा रहेर कुरा गरेँ। पहिलो कुरा त कोसिसको म ग्रेड्स भनिदिइहाल्छु। सिएसमा चाहिँ उसको ए स्टार थियो है, एकदमै ब्रिलियन्ट ग्रेड थियो उसको चाहिँ। अनि प्लस अर्को कुरा चाहिँ उसको लजिक बिल्डिङ र प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ टप नच नै छ, आउटस्ट्यान्डिङ छ। तिमीहरूले यस्तो खालको गाइड गर्ने मान्छे चाहिँ अलिक कमै पाउँछौ है, अब हाम्रो यो वरिपरिको सिनारियो हेर्दा चाहिँ। अनि प्लस अब कोसिसले चाहिँ अब लगभग वान इयर भइसक्यो, उसले लास्ट क्लासको ब्याचलाई पनि टिच गरेकै हो पेपर 4 चाहिँ। अनि योपालि पनि उसले मजाले आरामसँग तिमीहरूलाई टिच गर्न सक्छ। अनि पेपर 4मा के हुन्छ भन्दा it's not about making codes correct, it's about figuring out what you have made wrong है। अनि त्यो फिगर आउट गर्न सक्यो भने पछाडि, जहिले पनि एकपल्टमा कोड लेख्यो भने पछाडि पेपर 4मा कहिले पनि कोड करेक्ट हुन्छ भन्ने 100% ग्यारेन्टी हुँदैन। तर कोड कहाँनिर रङ हुन्छ अनि त्यो रङ भएको बेलामा कसरी डिबग गर्ने, टर्मिनलले थ्रो गरेको एररलाई चाहिँ कसरी रिड गर्ने, that is all the skill that you need in paper 4 specially। अनि तिम्रो टर्मिनलको एरर रिड गर्न जाने हो र त्यसको अकर्डिङली चाहिँ कोडमा चेन्जेसहरू गर्न जाने हो भने that's all. Paper 4मा अरू केही पनि छैन। कम्पेयर्ड टु तिम्रो पेपर 4 वा पेपर 2वाला पेपर, पेपर 4 चाहिँ एकदम नै इजियर हुन्छ। अब राम्रो with right mindset and right guidance चाहिँ तिमीहरूले पेपर 4 इजिली गर्न सक्छौ र हाई स्कोरिङ पेपर पनि हो, अरू पेपरको भन्दा धेरै स्कोर गर्न सकिन्छ है। अनि कोसिसजीले चाहिँ तिमीहरूलाई फर्स्टदेखि लास्टसम्म नै अब टाइम भयो भने प्र्याक्टिस पनि पास्ट पेपर सेसन पनि मैले कोसिसजीलाई रिक्वेस्ट गरेर चाहिँ राख्न लगाउँछु, यदि कोसिसजीको टाइम मिल्यो भने। होइन भने पछाडि त्यसको लागि पनि कुनै न कुनै अरेन्जमेन्ट चाहिँ भइहाल्छ। तर फ्रम बेसिक पाइथन टु तिमीहरूको OOP, file handling, all those तिमीहरूको एडभान्स पाइथन जति पनि पेपर 4मा छ, त्यो सबै कोसिसले चाहिँ पुरै वान मन्थमा चाहिँ कम्प्लिट गर्नुहुन्छ है। अनि कोसिसको चाहिँ सबैभन्दा राम्रो स्किल चाहिँ मलाई के मनपर्छ भन्दा, पर्सनल्ली मैले एडमायर गर्ने भनेको चाहिँ अब हामी सँगै हुँदाखेरि सँगै कोड पनि कति गरियो है। अनि कोसिसलाई चाहिँ अब मोस्ट अफ the स्टुडेन्ट्सको मेरो केसमा प्रब्लम के थियो, अरू अरू स्टुडेन्ट्सहरूको पनि मैले योभन्दा अगाडिको स्टुडेन्ट्सहरूसँग पनि बुझेँ, प्रब्लम चाहिँ के थियो भन्दा उनीहरूको कोड गर्ने तर कोड गरिसकेपछि एरर आयो भने पछाडि त्यो एरर देख्ने बित्तिकै तर्सिने के। मेरो प्रब्लम पनि त्यही थियो। कोड गऱ्यो, मिल्छ होला जस्तो लाग्यो, तर रन गऱ्यो, एरर आइदियो। अब के गर्ने? अब त्यसमा चाहिँ अब प्रब्लम टर्मिनल रिड गर्न जान्न पऱ्यो, के कुन टाइप अफ एरर थ्रो गरेको, कुन चाहिँ लाइनमा गरिदिएको, त्यो पनि टर्मिनलले मजाले भनिरहेकै हुन्छ होइन। अब त्यो टर्मिनल रिड गरेर त्यो फिगर आउट गर्न सकियो र कोडलाई मिलाउन सक्यो भने पछाडि हुन्छ। वा फर्स्ट एटेम्प्टमा कोड राइट हुँदै हुँदैन कि त्यो कि त रट्टावाला कोड हुन पऱ्यो, नत्र भने कोड फर्स्ट एटेम्प्टमा राइट हुँदैन रट्टावाला कोड बाहेक अरूमा चाहिँ। अनि कोसिसको चाहिँ राम्रो स्किल के हो भन्दा कोसिस चाहिँ from the very beginning मैले एनालाइज गरेँ, म सँगै क्लासमा पढ्ने अपर्च्युनिटी पनि पाइयो। अनि त्यो बेलामा चाहिँ कोसिसलाई चाहिँ कोसिस always used to look at the terminal, कहाँनिर एरर आएको छ। अब कति ठाउँमा मलाई याद पनि छ, अब एकपल्ट मैले चाहिँ एरर गरेर आएको थिएँ, मैले सरलाई सोधेँ, सर कहाँनिर एरर भयो, के भयो? पछि कोसिस आएर चाहिँ अनि त्यहाँ त्यो टर्मिनलमा हेरेर त एरर त्यहाँ थ्रो गरिरहेको छ, त्यो एररलाई चाहिँ माथि गएर करेक्ट गर भनेर पोइन्ट आउट गरे पछाडि चाहिँ मैले चाहिँ त्यो सल्भ गरेको थिएँ। भने कोसिसको चाहिँ टर्मिनल रिडिङ पावर अनि प्रब्लम सल्भिङ चाहिँ एकदम नै राम्रो छ। उसै पनि ए स्टार ल्याउन इजी होइन, त्यो पनि 9618 सिएसमा चाहिँ एडभान्स्ड लेभल कम्प्युटर साइन्स भन्छ है भने एकदम नै राम्रो छ। ऊ चाहिँ कम्प्लिटली सेल्फ स्टडी हो फेरि भने he can help you, he can guide you from basic up to the एकदमै एडभान्स्ड कोडिङसम्म पनि। तिमीहरूले आरामले आफ्नो प्रब्लमहरू सेयर गर्दा हुन्छ। And one more thing that I require from you is, apart from opening camera, जुन चाहिँ अहिले तिमीहरूले गरेको चाहिँ छैन, त्यो क्यामरा ओपन गर्नु पऱ्यो फर्स्टमा। अर्को भनेको चाहिँ तिमीहरूले कोसिसलाई चाहिँ अब किनकि एकदमै कम्प्याक्ट छ क्या हाम्रो टाइम पनि, हाम्रो टाइम लिमिट वान, किनकि तिमीहरूको त 3-4 महिना पढ्ने हो नि त कोडिङ भनेको त। अब हामीले वान मन्थमा चाहिँ बेसिकदेखि एडभान्स लेभलसम्म पुग्दैछौँ भनेपछि तिमीहरूले के गर्न पऱ्यो भन्दा कोसिस सरले भनेको चाहिँ मान्न पऱ्यो है।
एज अ तिमीहरूले फ्रेन्डली भयो, ओभर फ्रेन्डली पनि हुने होइन। काम चाहिँ फटाफट गर्नु पऱ्यो, दिएको काम चाहिँ कुनै पनि मिस आउट हुन भएन। अनि त्यसपछि बाँकी भनेको तिमीहरूलाई जति पनि प्रब्लम आउँछ, त्यो प्रब्लम चाहिँ कोसिसले आज तिमीहरूको सेटअप हुन्छ, सेटअपदेखि लगेर सबै कुरा चाहिँ कोसेजीले चाहिँ हेल्प गरिदिनुहुन्छ। तिमीहरूलाई त्यसमा प्रब्लम हुँदैन भने तिमीहरूले एउटा कुरा क्यामेरा अन गरेर काम गर्न पर्यो। अर्को कुरा भनेको चाहिँ तिमीहरूले कोसेजीले दिएको सबै कामहरू चाहिँ कम्प्लिट गर्न पर्यो। वर्कसिटहरू बिस्तारै आउँछ, त्यो वर्कसिट पनि असाइन गरिदिन्छु म बिस्तारै, तिमीहरूको ग्रुपमै असाइन हुन्छ। अनि अर्को कुरा, वान बाई वान मैले नोटिस चाहिँ पठाउन सक्दैन। ग्रुपको नोटिसलाई चाहिँ एकदम राम्रोसँग ध्यान दिने। अनि सधैँ कहिले पनि टाइम चेन्ज हुँदैन, कोसेजीको टाइम पनि मिल्दैन, 7:30 to 8:30 हुन्छ। सबैजनाले आफ्नो टाइम त्यही अनुसार म्यानेज गरेर चाहिँ आउने। Okay, that's all from my side. अब मैले चाहिँ कोसेजीलाई चाहिँ ह्यान्डओभर गर्दैछु। अनि राम्रोसँग all the best, you can do it guys, you have got this, thank you so much. Okay Koshish, you can continue from here.